सभामुखज्यू, देशभर अहिले वर्षा र बाढी पहिरोले जनजीवन प्रभावित भएको छ। यसै क्रममा स्याङजा जिल्लाको चापाकोट गाउँपालिकाको वडा नम्बर 3 मा रहेको चापाकोट टार सिँचाइ आयोजनाको 27 किलोमिटर लामो नहरमा असारमा आएको पहिरोले नहर अवरुद्ध भएको र त्यसकारण 1000 हेक्टर सिँचाइ हुने खेतमा रोपाइँ गर्न नपाएकोले 3000 घरधुरी 15,000 जनसङ्ख्या प्रभावित भएकोले सो नहरमा आएको पहिरो हटाउन स्थानीय तहबाट असम्भव भएको र विस्फोटक पदार्थ प्रयोग गरी पहिरो खोल्नुपर्ने भएकोले सो विषयमा तत्काल पहल गरी नहर सुचारू गर्ने व्यवस्था मिलाउनको लागि सरकार र सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु। सभामुख महोदय, हामीले भ्रष्टाचारमाथि कडा कारवाही हुनुपर्छ भनेर निरन्तर आवाज उठाइरहेको बेला भुटानी शरणार्थी प्रकरण छानबिनमा लागिरहेका प्रहरी अधिकृत डीआइजी सरुवा गरेको समाचार आएको छ। यसले सरकार भ्रष्टाचारीको संरक्षणमा लागिरहेको छ भन्ने आम बुझाइलाई पुष्टि गरेको छ। बेचैन झा र प्रतीक थापाको पक्राउले बेचैन बनेको सरकारले भ्रष्टाचार छानबिनमा लागेको प्रहरी अधिकृत सरुवा गरेर सरकार भ्रष्टाचारी विरुद्धको फाइल खोल्न आएको होइन, फाइल बन्द गर्न आएको छ भन्ने कुरा पुष्टि भएको छ।